देशमा चुनावको रौनक सुरु भयो। विभिन्न दलका मान्छेहरू आफ्ना आफ्ना झन्डा बोकेर गाउँ गाउँ पस्न थाले। उसै पनि प्रजातन्त्र आएपछिको माहौल उल्लासमय भएको थियो। वृद्ध वृद्धा, युवा तन्नेरी, किशोर किशोरी र केटाकेटीहरू सबैलाई चुनावले छोयो। मानिसहरू विचार विचारमा विभाजित हुन थाले। घरहरू पार्टी पार्टीमा विभक्त भए। एउटै गाउँ र गोर्खामा बस्ने आफन्तहरू पनि कोही एउटा पार्टीका थिए, कोही अर्कै पार्टीका। चुनावताका मानिसहरूलाई गाउँ प्यारो थिएन, पार्टी प्यारो थियो। नाता प्यारो थिएन, नेता प्यारा थिए। राजनीतिको नसा मानिसहरूलाई अफिम झैँ लागेको थियो। अनि मेरा बाबा यस्तो बेलामा शान्त र निरपेक्ष बस्नु बाबाका लागि यहाँ सम्भव थियो र? वर्षौंदेखिको बाबाको सङ्घर्ष सार्थक भएको थियो। बाबा ज्यान फालेर राजनीतिमा लाग्नु भएको थियो। तर एउटा अप्रत्याशित कुरा बाबाका अगाडि आइलाग्यो। बिल्कुल अप्रिय कुरा। के थियो त्यो कुरा? अप्रिय कुरा। कुरा के थियो भने जुन विचार र सिद्धान्तमा अडिग रहँदै बाबाले घर त्यागेर जेल रोज्नुभयो, प्रवास रोज्नुभयो, आमा र मलाई छलेर पनि एउटा सपना र आदर्शका लागि आफ्नो जीवन लगाउनु भयो। त्यही पार्टीले उहाँलाई टिकटबाट वञ्चित गरिदियो। त्यस चुनावमा पार्टीले टिकट राइला मामालाई दियो। आमा उदेक मानेर बस्नुभयो। बाबाले भन्नुभयो, पर्ख न, किन दिक्काउँछिस्? राजनीति धैर्यको खेल हो, तँ कुरा बुझ्दिनस्। आमा चुप लागिदिनु भयो। बाबा अर्को चुनाव पर्खेर बस्नुभयो। 3 वर्षपछि एक दिन पिँढीमाथिको रेडियोले चुनावको कुरा झिक्यो। बाबाका कान ठाडा भए। ए पख पख नबोल, समाचार सुन्न दे। आमा फेरि चुप लागिदिनु भयो। अगाउन्जेल रेडियो सुनिसकेपछि गमक्क हुँदै बाबाले भन्नुभयो, देखिस्, मैले भनेको थिएँ नि, फेरि चुनाव हुने भइगयो त। मङ्सिरमा मध्यावधि चुनाव अरे। बाबा फुर्किएको देखेर आमाले दिक्क मान्दै भन्नुभयो, जे गर्छौ गर, मेरो भन्या मान्ने केही नै। फोङ्गा उडेको अनुहार लिएर आमा गाईगोठमा पस्नुभयो। रेडियो बोकेर बाबा हौसिँदै गाउँ पस्नुभयो। म चङ्गा तानिए झैँ बाबाको पछि पछि लागेँ। अहो, फेरि चुनाव हुने भयो। गाउँमा फेरि राजनीति छिर्यो। पर्चा, पम्पलेट, माइकिङ, प्रचार, भाषण, के के हो के के। गाउँमा चुनाव पर्व नै सुरु भयो। राजनीतिक लुछाचुँडी र चुनावी हानथापले गाउँको सौमत्य बिथोल्यो। एक दिन बाबा फेरि निराश भएर घर फर्कनुभयो। फोङ्गा उडेको अनुहार देखेर आमाले थाहा पाइसक्नुभएछ। भन्नुभयो, जिन्दगीभर मलाई दुःख दिएको यही गति हेर्नलाई त हो नि। आफ्नो कोटो कोदालो चलाई खाउँ, राजनीति चाहिन्न भनेर मैले उहिले भने होइन, मेरो भनेको माने पो। आमा बम्किरहनुभयो। खच्चरको घन्टी झैँ भान्सामा भाँडाकुँडा बजिरहे। क्यार छिस् त, राजनीतिको खेल यस्तै रहेछ। देश बनाउला, समाजको सेवा गरौँला भनेर सिद्धान्तका लागि जीवन दिए, तर पार्टीले टिकट दिएन, के गरौँ? बाबा निरीह देखिनुभयो। आफ्नो सङ्घर्षशील लोग्ने निरीह देखिएको आमालाई चित्त बुझेन सायद। हिम्मत दिँदै भन्नुभयो, मुटु कमजोर नपार्नुहोस्, मन अलि दरिलो गर्नुहोस्, जस्तो होला देखा जाएगा। बाबा चुप लागेर अगेनातिर बस्नुभयो। म टोलाइरहेँ। यसपालि बाबाको पार्टीले कान्छा बडाजुलाई टिकट दियो। चुनाव सकियो तर राजनीति सकिएन। मान्छेहरूलाई राजनीतिले गाँच्दै लगेको थियो। राजनीतिमा छल, कपट र धुल्याइ घुस्यो। विचारको प्रवाह गौण भयो, आदर्शको महत्व नगण्य भयो। राजनीति सत्ताको खेल र पदको छिनाछपटीमा विलुप्त हुन थाल्यो। त्यागी र इमान्दार मान्छे पाखा लागे। राजनीति अवसरवादीहरूको हातमा गयो। राजनीतिले बाटो बिराएको देखेर बाबा र बाबा जस्ता जिन्दगी खेर फालेको पश्चातापमा टिठलाग्दो भई ठिरिएका थिए। त्यसरी नै आयो तेस्रो चुनाव पनि। बाबा फेरि उत्साहित भएर गाउँ गाउँ डुल्न थाल्नुभयो। यसपालिको चुनावमा राइला मामाले आफ्नो छोरालाई टिकट दिलाउनु भयो। फेरि पनि बाबालाई टिकट मिलेन, हिस्सा पर्नुभयो। जिन्दगीमा पहिलो चुनाव आयो, दोस्रो आयो, तेस्रो चुनाव आएर पनि गयो। तर बाबाको पार्टीमा बाबाको पालो कहिले आएन। आफ्ना जेल जीवनमा कष्टकर दिन बाबालाई याद आइरहेका हुँदा हुन्। ती दिन जो बितेर गए फर्केर आउँदैन। त्यो यौवन जो गुज्रेर गयो फर्केर आउँदैन। ती पसिना जो बालुवामा शीतका थोपा झैँ बिलाएर गए, अब जिन्दगीलाई सिँचाइ गर्न आउँदैन। बाबा थाँक्रो बिनाको लहरा जस्तै लत्रिनुभयो। बाबाको अनुहार देख्दा टिट लाग्न थाल्यो। आमा र मेरा गह भरिएर आए। बाबाका मैला लुगा टकटकाउँदै आमाले फेरि भन्नुभयो, के गर्नुहुन्छ त? चपरीको बास हुनु पर्यो।
के हामी मरेछौँ र? सानो मन नअर्नुहोस्, लोग्ने मान्छेले सानो मन अरेको सुहाउँदैन। जसो होला त्यसै हराउला। अनायास बाबाले एक दिन अप्रत्याशित घोषणा गर्नुभयो, आफ्नै कुटो कोदालो चलाएर बस्छु, गर्दिन राजनीति अब। आमाले मुख उज्यालो पारेर भन्नुभयो, यत्रो जिन्दगीभर दुःख दिएर बल्ल तेरा बाको चेत खुले जस्ता छन्। यो वर्ष खोलाको खेत चाँडै रोपिने भयो। बाबा पूर्णतः घरकै काममा निमग्न हुन थाल्नुभयो। बाबा दिनभर जोत्नुहुन्थ्यो, आमाको डल्ला फोर्ने काम हुन्थ्यो। गहुँका रोटी पकाएर गडामै लैजानुहुन्थ्यो बाबालाई अर्नी भनेर। साँझमा हलो र जुवा काँधमा बोकेर बाबा अगाडि अगाडि हिँड्नुहुन्थ्यो। घाँसको भारी बोकेर आमा चाहिँ पछाडि पछाडि। हँसिया बोकेर कहिले आमा अगाडि लाग्नुहुन्थ्यो, बाबा चाहिँ पछाडि पछाडि। बन्चरो बोकेर कहिले बाबा अगाडि लाग्नुहुन्थ्यो, आमा चाहिँ पछाडि पछाडि। कुलो र बाउसो बोकेर कहिले एकसाथ निस्कनुहुन्थ्यो तरुल खन्नलाई। आमा बालाई सँगसँगै देखेर म कामना गर्थेँ, मेरा बाआमाका पसिना एउटै माटोमा चुहिउन् सधैँ सधैँ। आमालाई छाडेर बाबा नजाउन् कहिले कतै पनि। बाबालाई आँखै अगाडि देखेर आमा खुसी हुनुहुन्थ्यो। आमालाई देखेर बाबा मुस्कान हराएका ओठमा पनि फिस्सा हाँसो ल्याउनुहुन्थ्यो। यो हाँसो र खुसीको बीचमा म रमाइरहेको थिएँ। म मेरो बाबाको उचाइसम्म अग्लिन चाहन्थेँ, आमाको विशालतामा डुब्न। मलाई लाग्थ्यो बाबाभन्दा अग्लो आकाश कहाँ छ र, आमाको छातीभन्दा विशाल धरती कहाँ छ र। धेरै लामो समयपछि हामीलाई हाम्रो खुसी मिलेको थियो। आफ्नो परिवारको पूर्णता प्राप्त भएको थियो। ईश्वरले हाम्रा उदास र सुक्खा अनुहारमा हाँसो खन्याइदिएका थिए। एक दिन आमाले भन्नुभयो, मेरो भाग्य फर्कियो। ढकढक ढकढक ढकढक, निरन्तर ढोका ढकढक भइरह्यो। कठै एक दिन, एक दिन भनौँ कि एक रात भनौँ, भनौँ कि यो कथा नभनु प्रिय मन। यो कथा भन्न चाहिन कहिले, तर आज भन्न विवश छु। सुनाउन चाहिन कहिले, तर आज सुनाउन मजबुर छु। लेख्न चाहिन कहिले, तर आज लेख्न बाध्य भएको छु। प्रिय मन, सम्हाल मनलाई, जिउवा रोकिन सक्छ माथे, बाँडिदेऊ मलाई। जुन रातले मेरो जीवनका सबै उज्यालाहरू निभाइदियो, जुन रातले मेरो जीवनका सबै जराहरू हल्लाइदियो, जुन रातले मेरो जीवन उजाड बनाइदियो, जुन रातले मेरो जीवनका भाग्यरेखाहरू मेटिदियो, जुन रातले मेरो जीवनका सबै सबै खुसी खोसेर लग्यो। लाख कामना गरे त्यो रात विस्मरण गर्न सकु, लाख प्रयत्न गरे त्यो पल भुल्न सकु। उफ, भएन भगवान, भएन। कसै गर्दा पनि त्यो पल विस्मरण भएन। भुल्न नसकेको त्यही कथा भन्नलाई मैले आफ्नो मन निकालिदिएको छु। मुटु कलेजो निकालेर पाठकका हातमा राखिदिएको छु। सम्हाल मलाई मेरो प्रियहरू, सम्हाल। म आँसु बनेर बग्न सक्छु, सम्हाल मलाई, सम्हाल। प्रिय मन, मुटुमा चिरा चिरा पारेर लेखिएको छ त्यो रातको कथा। धान भकारीमा भित्र्याइएको रात थियो, सायद मङ्सिर। भित्र अगेनामा रापिलो आगो बलिरहेको थियो। बाबाको काखमा टाउको राखेर म निदाउने उपक्रम गर्दै थिएँ। अगेना वरिपरि बसेर बाआमा सुख दुःखका कुरा गरिरहनु भएको थियो। बाहिर रात छेपिँदै थियो। कतै टाढा स्याल कराएको कर्कश आवाज सुनिँदै थियो। आमा धित मरुन्जेल आफ्ना दुखेसाहरू पोखिरहनु भएको थियो। बाबाले दुईचोटि हाई काटिसक्नु भएको थियो। सायद कुराको बिट मार्ने तर्खरमा हुनुहुन्थ्यो। ढकढक ढकढक ढकढक। बाबाका कान ठाडा भए। ढोकातर्फ हेरेर कराउनु भयो, को हो? ढोका खोल्नुहोस् त। किन, को हो यति राति? ढोका खोल्नुहोस् भनेको सुन्नु भएन? किन, को हो र के काम छ यति राति? चाँडै खोल्छौ कि ढोका सोका भत्काइदिउँ? आमा एकदम आत्तिनु भयो। साउतीको स्वरमा भन्नुभयो, चोर आए जस्तो छ, माओवादी पो हो कि पुलिस हुन् कि? बाबा उठ्न खोज्नुभयो। बाबालाई रोकेर आमा फेरि कराउनु भयो, को हो? चाँडो ढोका खोल भन्ने सुन्दिनस्? आफ्ना बाउलाई पनि चिन्दिनस्? पख पख म ढोका खोल्छु। बाबा उठ्नुभयो। नाइ, आमाले च्याप्प बाबाको हात समाउनु भयो। भो पर्दैन, म आफै खोल्छु। आमाले ढोका खोल्नुभयो। कठै ढोका खोल्नु के थियो, दैवले पर्दा उठाउनु त थियो, उठायो। मुखुन्डो भिरेका एक कुल अपरिचित मान्छेहरू भित्र पसे। बाबालाई तथानाम गाली गर्न थाले। अगेनामा आगो बलिरहेको थियो। बाबा उभिरहनु भएको थियो। तेरीमा साला सामन्ती तै होइन सुराकी? ग्रुपको नाइकेले बाबामाथि औँला सोझ्यायो। बाबा अक्क न बक्क पर्नुभयो। के बोल्ने, के भन्ने?
केही सुझेन। भन्नुभयो, तपाईँहरू को हो, के भन्न आउनुभएको? मैले त कुरै बुझिनँ। तेरो मिति पुर्याउन आएका हौँ। अझै शरीफ बन्न खोज्छस्? उसले बाबाको नाकमाथि औँला राख्यो। बाबा कड्किनु भयो, म पनि क्रान्ति गरेरै आएको मान्छे हुँ, औँला तल झार्नुहोस्। ए तैँ पो होस् बडा क्रान्तिकारी, त्यही भएर हाम्रो क्रान्ति विरुद्ध सुराकी गर्न थालिस्? ठोक सालेलाई। पछाडिबाट एक मुड्की बाबाको पिठ्युमाथि बज्रियो। आमा थर्र काम्नुभयो। आमाका हात जोडिए। बाबा नम्र भएर कुरा गर्न खोजिरहनु भएको थियो। आखिर कुरा के हो भन्नुहोस् न। तर त्यहाँ नम्रताको अर्थ थिएन। समय कसरी निष्ठुर बन्न आएको, न्याय र विवेक गुमाएको एउटा निष्ठुर क्षण, पापिष्ट पल। मान्छेले जब विवेक र संवेदना गुमाउँछ त्यहाँ मुटु पत्थर बनिदिन्छ। ढुङ्गाका अगाडि अनुनय विनय र याचना निरर्थक बनिदियो। आमाको याचना हावामा उडेर गयो। बाबाको विनम्रता निरीह देखियो। हाम्रो पार्टीको खिलाफमा सुराकी गर्ने तै होइनस्? तँ जस्तो यति भनेर बाबालाई घिसार्दै बाहिर लगे। आमा बाबाको गलामा लाग्नुभयो। मैले बाबाको खुट्टामा फेरो हालेँ। मेरो हात छुटाएर एउटाले घाँटीमा च्याप्यो। आमाका दुईटै हात समातेर दुईजनाले आँगनको पल्लो छेउमा लगे। बाँकीहरूले बाबालाई घिसार्दै परालको खातनिर पुर्याए। आमाले खुट्टामा ढोग्नुभयो, हामीले के गल्ती गर्यौँ र हजुर? हामीकन बाँच्न देऊ, हाम्रो केही गल्ती छैन। हामीलाई राजनीति चाहिँदैन। मेरो श्रीमान असल मान्छे हुन्, कसैको केही बिगार गरेका छैनन्। म तम्रा खुट्टा ढोग्छु, बिन्ती छ, मेरो श्रीमानलाई छोडिदेऊ। मैले 10 औँला जोडेँ, मेरो बाबालाई केही नगर्नुहोस् दाजु। मेरो बाबा सज्जन हुनुहुन्छ, मेरो बाबाको केही गल्ती छैन। बरु जे गर्नु छ मलाई गर्नुहोस्, मेरो बाबालाई छोडिदिनुहोस् दाजु। कठै कति निरीह थियो त्यस बेला हामी। हाम्रा आवाज मङ्सिरको कालो रातमा बिलाइरहेका थिए। कति कमजोर भएर हाम्रा मुटु कापिरहेका थिए। मुटुमा कोलाहल मचाएर हामी जीवनको भिख मागिरहेका थियौँ। हजार बिन्ती गरेर हामी दयाको याचना गरिरहेका थियौँ। परन्तु कसाईका अगाडि निरीह बाख्री र उसको सानो पाठोले म्याउ म्याउ गर्नुको के अर्थ? वध्यशालाको चिच्चाहटको के उपलब्धि? सब निरर्थक, सब निरर्थक। आमाको आलाप निरर्थक भयो। मेरो विलाप अर्थहीन भयो। सुनेनन् हाम्रो बिन्ती, बुझेनन् चित्कारको भाव, देखेनन् हाम्रो रोदन, पग्लिएन कसाईहरूको मन। यस्ता सामन्तीका दलालहरूलाई सफाया गर्ने आदेश छ माथिको। मान्छे होइन, ढुङ्गा बोलेको आवाज थियो त्यो। तिनका हृदय थिएनन्, सायद पत्थर थिए। आमा कुरेला छाडेर रुनुभयो। म चिच्याएँ, धरधरी रोएर याचना गऱ्यौँ, छटपटियौँ, प्राणको भिख माग्यौँ, आलाप विलाप गऱ्यौँ, हजारचोटि पुकार प्रार्थना गऱ्यौँ, परन्तु सब निरर्थक भए, सब निरर्थक। मान्छेका रूपमा आएका तिनीहरू मानव थिएनन्, दानव थिए। कसाईका अगाडि मौलोमा बाँधिएका हामी निर्दोष बाख्री थियौँ। रुनुको के अर्थ? चिल्लाउनुको के महत्त्व? आँगनको एउटा खाँबोमा पछाडि हात पारेर मलाई बाँधियो, अर्को खाँबोमा आमालाई, बाबाको दुईटै हात बाँधे। त्यसरी नै अर्को रस्सीले खुट्टा कसे। आँगनबाट घिसार्दै घिसार्दै परालको खातनिर पुर्याए। हात खुट्टा बाँधेका मेरा बाबालाई जब परालको खातमा पुर्न थालियो तब हृदयभित्र कोलाहलको ज्वारभाट छुट्यो। आमा छटपटिँदै आलाप विलाप गर्न थाल्नुभयो। मेरो चिच्याहाटले आकाश पखाल्न थाल्यो। शीतका हजार थोपाहरू चिसो रातमा झरिरहे। हामीमाथिको अत्याचार हेर्ने त्यहाँ कुनै विवेकशील प्राणी थिएन। बाबामाथिको यातना हेर्ने आमा र मेरा एक एक जोर पापी आँखा बाहेक अरू कुनै दयालु मन थिएन। थिए त केवल गोठमा बाँधिएका पशु, जो बाह्य जगतसँग अनभिज्ञ र हामी जस्तै निरीह थिए। हेर्दा हेर्दै बाबालाई पुरिएको पराल खातमा आगोका लप्काहरू उठ्न थाले। उफ, मेरो भगवान, मेरो देवता, मेरो ईश्वर। मेरो हृदय फुट्यो। काटेको बोका झैँ आमा छटपटाउन थाल्नुभयो। आगोका लप्काहरू उठिरहे। जिन्दगीको एउटा रात थरथरी काप्न थाल्यो। आगो लगाएर नरपिचासहरू भागिसकेका थिए। हाम्रो रोदन सुनिदिने रित्तो आकाश बाहेक कोही थिएन। आँसुको मूल फुटाएर पनि बाबामाथि लगाइएको आगो निभाउन सकिने थिएन। आगोको मुस्लामै पसेर पनि बाबालाई निकाल्ने लाख इच्छा थियो। बलित्र धारा आँसुमा डुबेर आमातिर हेरे। धरती हल्लाएर मुटु फुटाइरहनु भएको थियो। आमाको रोदनमा धरती कापिरहेको थियो। बाबातर्फ हेरे। हातखुट्टा बाँधिएका मेरा बाबा आगोका लप्काहरूको बीचमा छटपटिँदै चलिरहनु भएको थियो। हेर्न विवश थिएँ कठै म। ऐया मेरा बाबा, ऐया ऐया, कठै मेरो भगवान, मेरो राम, मेरो कृष्ण। त्यो मध्यरातिको डुब्दो निशामा एउटा तुमुल ध्वनि कतैबाट आए जस्तो भइरह्यो। मैले प्रार्थना गरेँ, किन बकवास बोलेर संसारमा यो युक्ति अमर बनायो भगवान? किन किन? धर्म गयो, मानवता सकियो। धर्म आऊ भगवान, मेरो बाबालाई बचाऊ बचाऊ, मेरो कृष्ण, मेरो राम। हात जोडे, हृदय निचोरे, प्रार्थना गरे, मेरो भगवान मलाई यो बन्धन चुडाल्ने शक्ति देऊ। संसारमा धर्मले हारियो भगवान, मानवता पराजित भयो, पापले जित्यो प्रभु, मलाई बन्धन चुडाल्ने शक्ति देऊ। म मेरो बाबाको यो अवस्था कसरी हेर्न सकु राम, कसरी सहन सकु कृष्ण? कठै हृदयमा उब्जिएका हजारौं प्रार्थना त्यसै चिसा भएर गए। धर्मको झिल्को कतै देखा परेन। पापी आगोले मेरो बाबालाई खाक गर्यो। मलाई बन्धन चुडाल्न सक्ने तागतको कामना थियो, मुक्तिको याचना थियो, संसारभरिको शक्ति एकत्रित गरेर बाबालाई बचाउने लाख चाहना थियो। मेरो बाबाको अन्त्य अघि नै सृष्टिको सङ्घार गर्ने दावानाल बन्न चाहन्थे म, परन्तु कठै मेरो चाहना, कठै मेरो कामना। शक्तिहीन भएर रोइरहेथे, निरीह भएर चिच्याइरहेथे म। कठै बरा मेरो जिन्दगी, कठै बरा मेरो दशा, कठै बरा मेरो जुनी, के गर्न सक्थे र म? हातखुट्टा किलामा बाँधिएको पशु न थिएँ म। पशु जुनी भएको थियो मेरो। आफ्नै बाबालाई आफ्नै आँखा अगाडि जली जली मरेको हेर्न विवश म पापी छोरा थिएँ, सामर्थ्यहीन सन्तान थिएँ। यस्तो कायर जन्म भएको थियो मेरो। यही कमजोर र निरीह बनाएर सृष्टिमा किन पठायो भगवान? आफ्नै बाबाको यो नियति हेर्न यति निर्बल र निरीह छोरो किन बनायो प्रभु? म मेरा बाबाहरू अरू सन्तान जस्तै अगाडि नै किन मर्न सकिनँ? पाँचौं सन्तानका रूपमा जन्म लिई बाँचेको के बाबाको यही दुर्दशा हेर्नलाई हो? थुइक्क मेरो जन्म, थुइक्क मेरो जिन्दगी। मैले के गल्ती गरेको थिएँ भगवान? बाबा खरानी भएको देख्नु अगावै म आफ्ना आँखा फोर्न चाहन्थेँ। बाबाको मृत शरीर देख्नु अगावै खरानी हुन चाहन्थेँ। जलेको लास देख्नु अगाडि नै सास रोकेर म निष्प्राण हुन चाहन्थेँ। रेटिएर लास हुन चाहन्थेँ। म सेरिएर मर्न चाहन्थेँ। म बाबामै विलीन हुन चाहन्थेँ। परन्तु कठै मेरो चाहना, कठै मेरो कामना। चाहेर पनि म के नै गर्न सक्थेँ र? नरपिचासहरूद्वारा खाँबोमा बाँधिएको पशु न थिएँ म। न आफू मर्न सक्थेँ, न अरूलाई नै मार्न मुक्त थिएँ। पितृवियोगको एउटा पल थिएन, एउटा क्षण थिएन। सिङ्गो रात थियो मेरो जिन्दगीभन्दा लामो एउटा रात पापी। रातभरि आकाश रोइरह्यो, कतै टाढा हुजिल कराइरह्यो। हाम्रो सुन्दर संसार उजाडिएको देखेर जुन रोयो, तारा रोए, परन्तु ईश्वर हाम्रो साथमा रहेनन्, भगवान हाम्रा भएनन्। जसै तसै रातले चौथो प्रहरमा पाइला टेक्यो। कुखुरा बास्न थाले, चराहरूको चिरबिर सुनिन थाल्यो। आमा एउटा खाँबोमा बाँधिएरै बेहोस हुनुहुन्थ्यो, म अर्को खाँबोमा कसिएको थिएँ। हजार जुनीमा पनि नमिल्ने सजाय हामीलाई मिलेको थियो। परालको खातमा हेरे, त्यहाँ पराल थिएन, आगोका लप्काहरू थिएनन्, केवल खरानीको थुप्रो थियो। मेरो बाबा भस्म भएर खाक भइसक्नु भएको थियो। खाँबोमा बाँधिएको शरीर रगडिँदै रगडिँदै कतिखेर म बेहोस भए होसै रहेन। त्यसपछिका दिनमा कतै चेतमा, कतै बेचेतमा, कतै यादमा, कतै बियादमा, कहिले सदैवमा, कहिले पागलपनमा आमा गुनगुनाइरहनुभयो। छुटियो काखको छोरो, छुटियो जन्मथात, कहिले नछुट्यौँला सोचे, छुट भई काली रात। आमाको यो गीतमा झन्कार छुटिरह्यो, बाबाको यादले पागल बनाइरह्यो, सौराइले रुवाइरह्यो। कहिले कालो सिलपाटीमा कमेरोले लेखेका अक्षर पढ्न सिकेँ, कहिले सेता ढुङ्गाहरूमा कोइलाले अक्षर लेख्न सिकेँ। जसरी तसरी अलिकति पढ्न जाने, अलिकति लेख्न सिकेँ। कहिले कसैका कविता चोरेर पढेँ, कहिले कसैका कथा मागेर पढेँ। जसोतसो गरेर आज यतिको लेख्न सक्ने भएको छु। ढल्किँदो उमेर र बदलिँदो समयसँगै धेरै कुरा त बिर्सिँदो रहेछ, तर कहाँ बिर्सिँदो रहेछ र मुटुमा खाट बसेको कथा। भन्नलाई त भन्छन् भन्नेहरू, जतिसुकै दुखद भए पनि विगत बिर्सनुपर्छ। तर कसरी बिर्सन सक्छु सुहाग लुटिएको सभ्यताको कथा? कसरी बिर्सन सक्छु बाबालाई जिउँदै जलाएको परालको चिता? कसरी बिर्सन सक्छु त्यो रातको कथा? सक्दिनँ भगवान, कसै गरे पनि सक्दिनँ।